तपाईले के खोज्नु भएको? तपाईले राज्य सत्ताले त्यही गर्नलाई ताप्लेजुङ आएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसकारण अहिले मुद्दा ताप्लेजुङ लगायत तमाम प्रदेशवासीको
विनम्रतापूर्वक हामीले आग्रह गर्यौं, अनुरोध गर्यौं कि हाम्रो पनि आफ्नै मान्यता छ, हाम्रो पनि आफ्नै विश्वास छ र हाम्रो पनि आफ्नै विश्वास र त्यो मान्यताको केही त्यस्ता हाम्रो प्रतीकहरू छन् जुन त्यो मुकुमलुङ हो। मुकुमलुङ आज एउटा धार्मिक स्थल त हुँदै हो जसलाई संसारले मानेको छ, त्यो सँगसँगै यहाँका भूमिपुत्रहरू, यहाँका आदिवासीहरूको त्यो आस्थाको केन्द्र हो र त्यो एउटा आफ्नो शिरभन्दा माथि त्यो उच्च ठाउँमा, त्यो सम्मानित ठाउँमा राखिएको त्यो मुकुमलुङ माथि एउटा सीमित स्वार्थको निम्ति, एउटा व्यक्तिको फाइदाको निम्ति आज जुन ढङ्गबाट त्यहाँ केबल कार बन्न खोजिराखेको छ, केबल कार बनाउनको निम्ति राज्यले जुन ढङ्गबाट पक्ष पोषण गरेर आज त्यहाँका स्थानीयवासीहरूलाई आतङ्कित बनाएर त्यो माथि केबल कार बनाएर आफ्नो स्वार्थ लुट्नका निम्ति, स्वार्थ पुरा गर्नका निम्ति जुन उद्यम भइराखेको छ, म सबैभन्दा पहिला यो कार्यप्रति घोर भर्त्सना गर्न चाहन्छु र म विरोध गर्न चाहन्छु। आज त्यो ठाउँमा केबल कार बन्दै गर्दाखेरि विकाससँग जोडिएर हेरिएको छ, विकाससँग जोडेर त्यसको प्रचार गर्ने पाइएको छ, तर मलाई यो लाग्दैन कि त्यहाँका स्थानीयवासीहरूलाई त्यो मुकुमलुङलाई एउटा आस्था र एउटा धार्मिक आस्थाको केन्द्र मान्ने त्यहाँका स्थानीय आदिवासी रैथानेहरूलाई आन्दोलित बनाएर पक्कै पनि त्यो विकास हुन सक्दैन र त्यसलाई विकास मान्न सकिँदैन। विकासको पहिलो शर्त भनेको शान्ति हो, तर आज त्यो सिङ्गो बस्तीलाई, त्यो सिङ्गो समुदायलाई आन्दोलित बनाएर आज चन्द्र ढकाल र यो राज्यले कस्तो विकास चाहिराखेको छ, म प्रश्न गर्न चाहन्छु। हामी पनि विकास चाहन्छौँ, हामी पनि विकास प्रेमी हो, तर यसो भन्दै गर्दाखेरि यहाँका आदिवासी मूलवासीहरू, यहाँका भूमिपुत्रहरूले हजारौँ हजार वर्षमा लगाएर त्यो ठाउँको संरक्षण गरेर, त्यो ठाउँको अस्तित्वलाई जोगाएर, त्यो ठाउँलाई संरक्षण गरेर आएको त्यो भूमिपुत्रहरूको आवाजलाई आज किन सुनिँदैन? र आज त्यो सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्छ र त्यो प्राकृतिक सम्पदामाथिको अतिक्रमणलाई रोक्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि किन यो राज्यले निर्मम भएर गोली प्रहार गरिँदैछ? यो आन्दोलन, यो पहिचानको, यो सांस्कृतिक प्राकृतिक सम्पदा जोगाउने यो आन्दोलन, यो आवाजहरू गोलीबाट, सुरक्षाकर्मीहरूको बन्दुकबाट बढाउनेवाला छैन। र म यही विरोध सभाबाट म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो राज्यले यो आन्दोलन जसरी हेरिराखेको छ त्यो मात्रै होइन, यो आन्दोलन सुरुवाती मात्रै हो। कि आज मुकुमलुङको फेदमा काफ्ले त्यो फेदीबाट सुरु भएको आन्दोलन आज देश विदेशबाट यो आन्दोलनलाई हेरिराखेको छ, यो घटनालाई हेरिराखेको छ। र आज मुकुमलुङको फेदीदेखि हुँदै हामी यो देशको विभिन्न कुना कन्दराबाट, म भोजपुर जिल्लाको भएको हिसाबले भोजपुर जिल्लाबाट भर्खरै मात्रै त्यहाँका विभिन्न राजनीतिक दलहरू, त्यहाँका चाहिँ सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूले मुकुमलुङको विषयमा आफ्नो साझा धारणा व्यक्त गरिसक्नु भएको छ। त्यो पनि एउटा विरोधको सङ्केत हो कि त्यो मुकुमलुङलाई संरक्षण गरिनु पर्छ भन्ने त्यो स्टेटमेन्ट हो। र आजको यो भानुचौकको जनता समाजवादी पार्टीको नेतृत्वमा भइराखेको यो कार्यक्रम पनि एउटा सन्देशको रूपमा यो राज्यले लिन आवश्यक छ। यदि यो आवाजहरूलाई यो राज्यले नसुन्ने हो भने फेरि पनि एउटा व्यापारिक जुन चन्द्र ढकालको लागि यो राज्य उभिने हो भने यो देशको तमाम भूमिपुत्रहरू, यो देशका तमाम संस्कृति प्रेमीहरू, यो देशको तमाम पहिचान प्रेमीहरू फेरि एकचोटि गर्जनेछ र गर्न चाहन्छु। राज्यले यहाँका आदिवासी मूलवासी भूमिपुत्रहरूलाई चलाउनु खोज्नु भनेको सुतेको बाघको जुङ्गा उखाल्न खोज्नु हो। बाघ गर्जिन सक्छ, बाघ उठ्न सक्छ। त्यति बेला जति बेला चाहिँ ताप्लेजुङको बस्तीहरू आन्दोलित हुन सक्छ, तमाम यो देशका भूमिपुत्र पहिचानवादीहरू आन्दोलित हुन्छ, त्यति बेला यो राज्यलाई पनि गाह्रो पर्न सक्छ। त्यसो भएको हिसाबले यो राज्य बेलैमा जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत होस्, म त्यो आग्रह गर्न चाहन्छु। र म प्रहरी साथीहरूलाई, म सुरक्षाकर्मीहरूलाई पनि म त्यो आग्रह र अनुरोध गर्न चाहन्छु कि यो आन्दोलन एउटा झिल्कोको रूपबाट अब डढेलोको रूपमा विकास भइसकेको छ, डढेलोको रूपमा परिणत बनिसकेको छ। यसलाई जति निभाउने कोसिस गर्नुहुन्छ त्यति यो आगो सल्केर जानेछ, यो आन्दोलन सल्केर जानेछ। त्यसले होला यो देशका भूमिपुत्र, आदिवासी, पहिचान प्रेमी, सांस्कृतिक प्रेमी, यो प्रकृति पक्षधरहरूलाई पनि बेफाइदा होला, फाइदा नपुग्ला, तर यो राज्यलाई पनि फाइदा पुग्दैन। र हामी फेरि विनम्रताको साथ आग्रह र अनुरोध गर्न चाहन्छौँ कि हाम्रो आस्थाको धरोहर मुकुमलुङलाई त्यो ठाउँमा केबल कार बनाएर त्यसलाई त्यो धार्मिक आस्थाको केन्द्रलाई एउटा डेटिङ स्पोट नबनाइयोस्। यदि विकास गर्न नै हो भने, यदि यो राज्यले चाहेको, यो राज्यले भनेको विकास गर्ने हो भने आउँ बसौँ, छलफल गरौँ कि हामीसँग पनि आफ्नै विकासको लागि एउटा रोडम्याप छ। थुप्रै ठाउँमा लगानी गर्नुपर्ने छ, थुप्रै ठाउँमा त्यस्ता बजेटहरूको आवश्यक छ। यो राज्यले देखेन र चन्द्र ढकालले देखेन भने हामी देखाइदिन्छौँ, त्यो ठाउँमा लगानी गरौँ। तर जसरी चाहिँ हाम्रो सांस्कृतिक धार्मिक आस्थाको केन्द्रमाथिको अतिक्रमण हाम्रो लागि स्वीकार्य छैन। यो राज्यले हाम्रो नाडी छाम्न खोजिराखेको छ। किन यो देशको आदिवासी भूमिपुत्र मूलवासीहरूलाई जहिले पनि आन्दोलनकारीको ट्याग लगाउन खोज्छ यो राज्यले? कहिले खुवालुङलाई भत्काउँछु भनेर हामीलाई आन्दोलित हुन लगाउँछ, कहिले मुकुमलुङमाथि अतिक्रमण गरेर यो राज्यले हामीलाई आन्दोलित बनाउन खोजिराखेको छ। वास्तवमा हामी त यो राज्यसँग हामी सहकार्य गर्न चाहन्छौँ। यो राज्यले भने जस्तै विकास हामीले पनि चाहेको छौँ, तर हामीलाई आन्दोलित बनाएर यो देशको निम्ति सँगसँगै सहयात्रा गर्ने सहयात्री हौँ, त्यो समुदाय हौँ। हामी यो देशको आदिवासी, यो देशको भूमिपुत्रहरू भनेको त आज पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, त्यो ठाउँमा केबल कार बनाउने नाममा सयौँ वर्ष पुरानो कैयौँ त्यहाँ चाहिँ हजारौँ बोट बिरुवाको सङ्ख्यामा त्यहाँ लाली गुराँस काटिएको छ। त्यहाँका चाहिँ विभिन्न रोग बोट बिरुवाहरू त्यहाँ चाहिँ विनाश गरिएको छ। त्यसले त्यो ठाउँको प्राकृतिकलाई असर गर्छ हामीले भनिराखेका छौँ। हामी त कस्तो समुदायको मान्छे हो भने हामी एउटा रुख काट्यौँ भने त्यो रुखको ठाउँमा दुईवटा बिरुवा रोपेर हिँड्ने हामी त्यो भूमिपुत्र हो। हामीले हाम्रो पुर्खाहरूले हजारौँ वर्ष लगाएर हजारौँ हजार वर्ष संरक्षण गरेर ल्याएको त्यो प्राकृतिक सम्पदामाथि, त्यो हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि यो राज्य र कुनै अमुक व्यक्तिले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति गिद्धे नजर लगाउँछ भने हामी त्यसको सख्त खबरदारी गर्नेछौँ, हामी विरोध गर्नेछौँ र हामी फेरि पनि यो अभियानमा नथाकी नगलिकन एउटा जनता समाजवादी पार्टी र त्यसको जनवर्गीय सङ्गठनहरू आज चलिराखेको यो देशमा भइराखेको पहिचानको आन्दोलनको निम्ति र यो जुन सांस्कृतिक प्राकृतिक सम्पदा मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको एउटा घटक समूह सङ्गठन भएको हिसाबले पनि म फेरि पनि यही विरोध सभाबाट म त्यो मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको सम्पूर्ण कार्यक्रमहरूलाई ऐक्यबद्धता जनाउँदै आजको यो कार्यक्रम पनि मलाई त्यही सङ्घर्ष समितिको हरेक कार्यक्रमहरूलाई समर्थन गर्दै यहाँ आफ्नो उपस्थितिहरू जनाइराखेको छौँ भन्ने मैले अनुभूत गरेको छु। र म फेरि पनि एकचोटि जोरदार यो राज्यसँग जिम्मेवारपूर्ण ढङ्गबाट अगाडि बढ्नका निम्ति र यहाँका आदिवासी मूलवासी भूमिपुत्रहरूको हाम्रो आस्थाको शिर, हाम्रो विश्वास, हाम्रो मान्यता प्रति जिम्मेवार भएर अगाडि बढ्नको निम्ति आग्रह र अनुरोध गर्दै फेरि पनि यो कार्यक्रममा, यो विरोध सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म जय पहिचान र जय मुकुमलुङको अभिवादन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जनता समाजवादी पार्टी जसपा यो देशको सम्पूर्ण उत्पीडित जनताको पक्षमा आफ्नो आवाजलाई बुलन्द गर्दै आफ्नो साङ्गठनिक र कार्यक्रमिक हिसाबले पनि जनपक्षीय कामहरूलाई अगाडि सार्दै हामी अगाडि बढ्ने क्रममा आज मुकुलुङमाथि जुन खालको अतिक्रमण भएको छ, जुन खालको प्रहार भएको छ र निहत्था जनतामाथि जुन खालको बर्बरतापूर्ण दमन भएको छ, त्यसको विरोध स्वरूप आज हामी यहाँ छौँ। त्यसकारण जनता समाजवादी पार्टी जसपा प्रदेश कमिटीको सचिवको हैसियतले म यहाँ सम्पूर्ण धरानवासी, मलाई सुनिरहनुहुने, हामीलाई देखिरहनुहुने, विश्वभरि रहनुभएका आम न्यायप्रेमी जनसमुदायलाई म सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। जहाँसम्म हामीले विषय उठान गरिसक्यौँ, हामी विभिन्न हिसाबले आन्दोलित छौँ। हामी मुकुलुङ क्षेत्रमा हामी आन्दोलित छौँ, हामी देश तथा विदेशका विभिन्न कुना कन्दरामा हामी आन्दोलित छौँ, हामी सहरको बीचबीचमा हामी आन्दोलित छौँ। हामीले हाम्रो विभिन्न संयन्त्रहरू प्रयोग गरेर हामी आफ्नो अभिव्यक्तिहरू राख्दै आएका छौँ। ती सबै अभिव्यक्तिहरू जनताको पक्षमा छन्। हामीलाई विश्वास छ, हामीले उठाउँदै गरेको अभिव्यक्तिहरू, हामीले राख्दै गएका हामी तर्कहरू वास्तवमा यो देशको विरुद्धमा छैन, यो देशमा भएका जनताको विरुद्धमा छैन, यो देशको अथवा नेपालीहरू आज विश्वको जुन जुन ठाउँमा बसोबास गर्नुभएको छ कसैको विरुद्धमा छैन। हामीलाई यकिन छ। त्यसकारण हामीले आज सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ, हाम्रा साथीहरूले नेपाली जनताको अथवा आम नागरिकको सुरक्षाको निम्ति खटिनुहुने सुरक्षाकर्मीको बन्दुकको नालबाट छुटेको गोलीले हाम्रो छातीहरू, हाम्रो साथीहरूको छातीहरू छेडिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, के ती गोलीहरू, ती सुरक्षाकर्मीहरू हाम्रो छातीमा गोली बर्साउनको लागि खडा गरिएको हो? हाम्रो प्रश्न छ, हाम्रो करबाट, हामीले बुझाएको राजस्वबाट यो राज्य संयन्त्र चलिरहेको छ। हामी एकाध व्यक्तिलाई हामी कोट गरेर भन्दैनौँ। म यहीँबाट भन्न चाहन्छु के यो नेपाली जनताको, यहाँका भूमिपुत्रहरूको सांस्कृतिक अधिकार र विकासको अधिकार के बराबरी हो? हामी विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ, तर हाम्रो विकासको मोडल भनेको दिगो विकास हो, शान्तिसहितको दिगो विकास हो हामीले भनिरहेको। तपाईँहरूले भनिरहेको कुन मोडलको विकास हो मित्रहरू? चन्द्र ढकालजीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले भन्नु खोज्नुभएको कुन मोडलको विकास हो? के यो देशमा अशान्ति सहितको विकास तपाईँले चाहनुभएको हो? यो सम्भव छैन। त्यसकारण तपाईँले भन्दै गरेका कुना कन्दरामा यदा कदा हामीले सुन्ने गरेका विकास विरोधी होइन, हामी कस्तो खालको विकास भन्ने कुरामा हामी तर्क गरिरहेका छौँ। अहिलेसम्म भएका यी भौतिक विकासले मात्रै पुग्छ? यो भानुचोकमा बनेका संरचनाहरू यसलाई यत्तिकै छोड्ने हो भने, मानव संसाधनलाई चाहिँ सही ढङ्गले विकास नगर्ने हो भने, मानवको चेतनालाई ठिकसँगले स्कुलिङ नगर्ने हो भने यो संरचनाहरू रहन सक्छ? कदापि रहन सक्दैन। त्यसकारण हामीले शान्तिसहितको हामीले दिगो विकास भनिरहेका छौँ। त्यसकारण तपाईँहरूले भन्ने गरेको विकासको अधिकारलाई हामीले कुण्ठित गर्न खोजेको होइन, विकासको अधिकारलाई हामीले अगाडि बढाउन चाहेका छौँ। तर तपाईँहरूलाई ख्याल होला, तपाईँहरू हेर्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्नुहोस् जो अकाट्य हुन्छ। ILO 169 भन्ने जुन संयुक्त राष्ट्र सङ्घमा भएको निर्णय हो, त्यसलाई नेपालले पक्ष राष्ट्रको रूपमा स्वीकार गरेर हस्ताक्षर गरिसके पछाडि त्यो भनेको अक्षम्य र अकाट्य हुन्छ। त्यो कुनै पनि मानेमा त्यसलाई चाहिँ उल्लङ्घन गर्नु पाइँदैन। त्यसकारण यो कुरालाई तपाईँले अक्षरशः बुझ्नु भएको छ कि छैन? म चन्द्र ढकाल लगायत यो केबल कारको पक्षमा उभिएर वकालत गर्ने मित्रहरू, बहस गर्ने मित्रहरू, तर्क गर्ने मित्रहरूलाई म यहीँबाट भन्न चाहन्छु, हामीले उठाइरहेको सांस्कृतिक अधिकार भनेको यो ख्याल ठट्टाको कुरा होइन। तपाईँले भन्ने गरेको विकासको अधिकार जति मात्रै होइन, तपाईँले भनेको विकासको अधिकार र हामीले भनिरहेको सांस्कृतिक अधिकार भनेको आकाश र जमिनको फरक छ मित्रहरू, आकाश र जमिनको फरक छ, बुझ्नुभयो? त्यस कारणले गर्दा हामीले भनिरहेका छौँ, हाम्रा सांस्कृतिक धरोहरहरूलाई तपाईँहरूले यो वा त्यो नाममा नष्ट गर्ने, हाम्रा मनसायहरूलाई, हाम्रा आत्मसम्मानहरूलाई, हाम्रा आस्थाको केन्द्रहरूलाई तपाईँहरूले लात हानेर हामीप्रति तपाईँहरूले के गर्नु खोज्नुभएको? हाम्रो प्रश्न यो हो आज, जनता समाजवादी पार्टीको प्रश्न यो हो आज। त्यसकारण जनता समाजवादी पार्टी जसपा, जसलाई अशोक राईले नेतृत्व गर्नुभएको छ, हाम्रो देश तथा विदेशबाट हाम्रो एउटै आवाज छ। हामी यहाँ बोलिरहेको छौँ भानुचोकमा, अर्कोले अर्को ठाउँ बोलिरहनु भएको छ। हाम्रो एउटै बुझाइ छ, हाम्रो निर्दिष्ट लक्ष्य एउटै हो, हाम्रो पार्टीको सिद्धान्त, विचार, नीति, कार्यक्रम पनि यही हो। समान रूपमा सबै जनतालाई बराबरी एउटै व्यवहार गरिनुपर्छ, सबै जनतालाई अवसरको पहुँच त्यति नै राख्नुपर्छ। हामीले विकासको विरोध गरे होइन, तर विकासको मोडल सबै जनताको भावनालाई केन्द्रीकृत गर्ने अथवा सम्बोधन गर्ने खालको छ कि छैन, यसमा चाहिँ ध्यान देऊ भनेर हामीले राज्यलाई भनेको, राज्य संयन्त्रलाई भनेको, हामीले ठेकेदार साथीहरूलाई भनेको, विकासको मोडलको कुरा गर्ने साथीहरूलाई भनेको। त्यसकारण हामीले भनिरहेको विकासको मोडल शान्ति र स्थायित्व सहितको हो, दिगो विकासको कुरा हो, मानव संसाधन विकास पनि सँगसँगै लैजानुपर्छ भन्ने हो। हामीले मानव बस्तीहरूलाई ध्वस्त बनाएर, ती मानव बस्तीमा बस्ने आम नागरिकहरूको आस्थालाई ध्वस्त बनाएर यदि अगाडि बढ्ने हो भने यो विकास क्षणिक हुनेछ। तपाईँको सपना, तपाईँहरूको योजना यो क्षणिक हुनेछ। हाम्रो कुरा त्यो हो। त्यसकारण आज यो भानुचोकको, यो भानुभक्तको मूर्तिको अगाडि उभिएर बोल्दै गर्दा यो भानुभक्तको मूर्ति के हामीले यसलाई संरक्षण नगर्ने हो भने यो रहिरहन सक्छ? हाम्रो प्रश्न हो। यदि तपाईँहरू जस्तो ध्वंसात्मक हिसाबले जाने हो भने यो भानुचोकको, यो भानुभक्तको मूर्ति भोलि नरहन सक्छ। यसमा तपाईँको तर्क के छ भन्नुहोस्। त्यसकारण हामीले यस्तो धरोहरदेखि हाम्रो परम्परागत ज्ञान सिप, हाम्रो आफ्नो आस्थाको केन्द्रलाई पनि बचाएर लानुपर्छ भनिरहेको छौँ। विश्वले यसलाई हेरिरहेको छ, विश्वले हेरिरहेको मात्रै होइन, हाम्रो पार्टीले लिएको नीति भनेको अर्थ राजनीतिलाई मजबुत बनाउने हो भने अहिले भएको संस्कृति र सम्पदालाई सँगसँगै जोगाएर जानुपर्छ, त्यो सँगसँगै विकासमा जोडेर जानुपर्छ। अनि मात्रै यो देशको अर्थ राजनीति मजबुत हुन सक्छ, अनि मात्रै यो देशको जनताको टाउकोमा भएको ऋणको चाहिँ भार घट्न सक्छ। तपाईँहरूले हेर्नुभएको छ नेपाली जनताको टाउकोमा कति ऋण छ, हामीलाई थाहा छ त्यो कुरा। तपाईँहरू भन्न चाहनु भएको छैन। तपाईँहरू निज स्वार्थमा केन्द्रित भएर आफूलाई केन्द्रमा राखेर तपाईँहरूको विकासको मोडल हामीलाई प्रस्तुत गर्ने, यो तपाईँको अन्तर्राष्ट्रिय रूपमा अथवा वैज्ञानिक दृष्टिकोणबाट अथवा सामाजिक सांस्कृतिक दृष्टिकोणबाट अथवा मुन्धुमी पर्यावरणीय दृष्टिकोणबाट यो कहाँनिर जायज छ, यो कुरा हामीले प्रश्न गरिरहेका छौँ। त्यसकारण जनता समाजवादी जसपाले भनिरहेको कुरा के हो भने हामी चाहिँदो मात्रामा हामीले सहन्छौँ, हामीले सहने हो, हामीले रहने हो। तपाईँहरूको पनि आस्थालाई हामीले चाहिँ चोट पुर्याउने होइन, तर प्रत्येक नागरिकको हक बराबरी हुन्छ। के हो हक भनेको? अधिकार र हक एउटै हो। हाम्रो आस्थाको धरोहर माथिको हाम्रो चाहिँ त्यो भनेको हक हो। तपाईँले अधिकारको कुरा गर्दै हुनुहुन्छ, हक र अधिकार भनेको पनि अघि मैले भने जस्तै तपाईँको विकासको अधिकार र सांस्कृतिक अधिकार जसरी आकाश र जमिनको फरक छ, त्यसरी नै हाम्रो हक लाग्ने कुरा हक र अधिकारमा आकाश र जमिनको छ भन्ने कुरा हामीलाई थाहा छ, तिमीलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा हामीले चन्द्र ढकालहरूलाई भनिरहेको छौँ। त्यसकारण आज हामीलाई उँधो बगाएर उँभो खोज्ने स्थितिमा तपाईँहरू गरिरहनु भएको छ। तपाईँहरूको कुटनीति, तपाईँहरूको रणनीति हामीमाथि भइरहेको छ नि जुन दमन छ, यसलाई हामीले हेरिरहेको छौँ। आज प्रदेश नम्बर 1 को नाम, आज प्रदेश नम्बर 1 को नामको सन्दर्भमा हामीले पहिलो संविधान सभा हुँदै, दोस्रो संविधान सभा हुँदै, प्रदेश पहिलो सभा हुँदै अहिले दोस्रो सभामा हामी आइपुग्दाखेरि हामीलाई उँधो बगाएर उँभो खोज्ने काम गरिरहेको छ। आज हामीले आम जनताको माग अनुसार सम्पूर्ण जिम्मेदार राजनीतिक पार्टीको दस्तावेजमा उसको डकुमेन्टमा उल्लेख भएको पहिचानको आधारमा चाहिँ यहाँनिर राज्य सत्ताहरू निर्माण हुन्छ, यहाँको सङ्घीय प्रणालीहरू निर्माण हुन्छ, सबै जनतालाई अपनत्व गरेर अगाडि बढाइन्छ भनेर संविधान सभा जारी भएको होइन। आज किन त्यो कुरालाई तपाईँहरूले चाहिँ अनदेखा गरेर तपाईँ हिँडिरहनु भएको छ? संविधानको व्यवस्थामा के छ? धर्मनिरपेक्षताको कुराहरू कहाँनिर उठाइरहनु भएको छ तपाईँहरूले? आज संविधानले प्रदत्त अधिकारहरूलाई कानुन नबनाइकन तपाईँहरू थाती राख्ने काममा तपाईँहरू उद्धत हुनुहुन्छ। अहिले राज्य सत्ता सञ्चालकहरूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, ILO 169 नेपालले पक्ष राष्ट्र भएको कति वर्ष भयो? तपाईँले त्यसलाई सक्रिय रूपमा कार्यान्वयन गर्नुको लागि किन कानुन बनाउन चाहनुहुन्न? यसलाई दिनदिनै तपाईँहरूले बिर्सने स्थितिमा यसलाई लागू नगर्ने तपाईँहरूको नियतबाट अगाडि बढिरहनु भएको छ। त्यसकारण यदि यो नेपालको राज्यले, नेपालको न्यायालयले यसलाई न्याय गर्दैन भने अब हामी अन्तर्राष्ट्रिय न्यायालयमा जानुपर्ने हुन्छ साथी हो। त्यसकारण यो ILO 169 भनेको हाम्रो अजम्बरी पुटी हो। त्यसकारण ILO 169 प्रदत्त अधिकार भनेको चाहिँ जुन ठाउँमा तपाईँले जुन खालको विकासको मोडल लानुहुन्छ त्यो मोडल लाने होइन, तपाईँले योजना बनाउनुभन्दा अगाडि नै त्यहाँको जनतासँग तपाईँले परामर्श गर्नुपर्ने यहाँ कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान भनेको तपाईँले माने पनि नमाने पनि हुने खालको होइन। तपाईँ हामीले मान्नै पर्छ, यो नेपाली जनताले मान्नै पर्छ, नेपाल राज्य सत्ताले मान्नै पर्छ। यस्ता खालको त्यो कानुन हो। मित्रहरू, हामीलाई अल्मलाउने तपाईँ चेष्टा गर्दै हुनुहुन्छ। यो ILO 169 भनेको यो नेपालको जुनसुकै जनताले पनि, चाहे थाहा पाउनेले चाहे थाहा नपाउनेले मान्न यो बाध्यकारी हो। जसरी एउटा सन्तानलाई एउटा परिवारले चाहिँ अंश दिन बाध्यकारी हुन्छ, त्यस्तै यो बाध्यकारी हो। त्यसकारण तपाईँहरूले यसलाई खेलटाटा नगर्नुहोस्। हामीले भन्ने कुरा त्यही। आज मुकुमलुङमाथि तपाईँहरूले केबल कारको इस्यु लगेर हाम्रो भावनामा तपाईँहरूले चोट पुर्याउने, चोट मात्रै पुर्याउने होइन, तपाईँहरूले हामीलाई जिस्काएर होइन, हामीलाई उत्तेजित बनाएर, हाम्रो साथीहरूलाई, स्थानीयवासीहरूलाई, आदिवासीहरूलाई उत्तेजित बनाएर तपाईँहरू गोली पड्काउने। तपाईँलाई त्यसको निम्ति त्यो गोली तपाईँहरूलाई दिएको हामी सुरक्षाकर्मी मित्रहरूलाई भन्न चाहन्छौँ, तपाईँलाई नियता जनताको छातीमा पड्काउनको लागि त्यो गोली दिएको हो? के को लागि गोली दिएको तपाईँहरूलाई? के को लागि तपाईँहरूलाई त्यो जिम्मेदारी दिएको? नियता जनतालाई दिनदहाडै छातीमा गोली पड्काउनलाई दिएको। अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणबाट त्यो चाहिँ अक्षम्य छ। तपाईँहरूले अक्षम्य काम गर्नुभएको छ। तपाईँहरू दण्डको सजायको भागीदार हुनुहुन्छ। त्यसकारण हामी भन्छौँ, जसले छातीमा गोली थाप्नुभयो साथीहरू, तपाईँहरूलाई हामी यहाँबाट सल्युट भन्न चाहन्छौँ। तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। उहाँहरूको निःशुल्क उपचार राज्यले गर्नुपर्छ। आज यो राज्य किन बिखबर छ? यो राज्य किन बोल्दैन? किन विज्ञप्ति निकाल्दैन? किन त्यो चाहिँ छातीमा गोली लाग्ने साथीहरूको चाहिँ उपचारको लागि किन पुग्दैन ठाउँमा? उहाँहरूको परिवार विक्षिप्त हुनुभएको छ। सारा चाहिँ गाउँलेहरू, सारा स्थानीयवासीहरू चाहिँ भागाभाग छ। यो के गर्नु खोजेको? नेपाली जनतालाई यदि नेपालको सिमानाबाट बाहिर निकाल्ने हो, उसको भावनालाई नेपालको सिमानाबाट यो राज्य सत्ता हाम्रो लागि होइन भन्ने यदि भावनाबाट निकाल्ने हो भने यहाँ कोही पनि रहँदैन मित्रहरू, यहाँ कोही पनि शान्तिपूर्वक रहँदैन। त्यसकारण तपाईँहरूले के अशान्ति चाहनुभएको? के तपाईँहरूले विद्रोह चाहनुभएको? तपाईँहरूको जस्तो गोली अब हामीले ल्याउनु पर्ने हो? म यहीँबाट भन्न चाहन्छु। त्यसकारण ती नियत जनतामाथि तपाईँहरूले दिनुपर्ने शान्ति सुरक्षाको प्रतिभूति दिनुको साटो तपाईँहरूले गोली दिएर चाहिँ आतङ्कित बनाउने यो कुरा कदापि क्षम्य छैन। त्यसकारण गृह प्रशासन, अहिलेको राज्य सत्ता सञ्चालक तहगत रूपमा खटिनु भएको जिम्मेदार व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु, अब उत्पन्न हुने विषम परिस्थितिको जिम्मा के तपाईँ लिन चाहनुहुन्छ? म जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको चाहिँ सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँ घोषणा गर्नुहोस्, तपाईँ युद्धको घोषणा गर्नुहोस्, हामी त्यहाँ आउन तयार छौँ। तपाईँले के खोज्नु भएको? तपाईँलाई राज्य सत्ताले त्यही गर्नलाई ताप्लेजुङ आएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसकारण अहिले मुद्दा ताप्लेजुङ लगायत तमाम यो प्रदेशवासीको ध्यानको विषय भनेको चाहिँ यो प्रदेशमा बस्ने तमाम आदिवासीहरू, तमाम गैर आदिवासीहरू, तमाम जनताहरू जो 50-55 लाख हामी यहाँ बस्छौँ, सबैलाई एकत्रित बनाएर यो राज्यको समृद्धिको निम्ति, शान्ति र स्थायित्वको निम्ति, दिगो विकासको निम्ति र यसको पर्यावरणीय हिसाबले पनि अन्तर्राष्ट्रिय रूपमा अहिले जुन खालको क्लाइमेट चेन्ज भइरहेछ यसबाट पनि यो विश्वलाई बचाउनुको निम्ति हामीलाई एकाकार बनाएर अगाडि बढाउनुको सट्टा तपाईँहरूले हामी हामी बिचमा चाहिँ विद्रोह सिर्जना गरेर तपाईँहरू कोही ताली बजाएर बस्ने, कोही कुतर्क गरेर बस्ने। म आजै यहीँबाट भन्न चाहन्छु, मैले कुना कुनामा, चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलहरूमा हामीले सुन्ने गरेका छौँ। केही साथीहरूले केबल कार बनाउनुपर्छ भन्ने तर्क गर्नुहुन्छ। तपाईँहरूलाई सायद सांस्कृतिक अधिकार भनेको अथवा सांस्कृतिक पक्ष भन्ने कुरा तपाईँले गम्भीर रूपमा, मिन रूपमा, गहिरो रूपमा बुझ्नुभएको छैन साथीहरू। तपाईँहरूलाई त्यो बोल्ने हक छैन।
सांस्कृतिक अधिकारमाथिको धावा बोल्ने तपाईँहरूलाई हक छैन। त्यसकारण तपाईँहरूले चिया पसलहरूमा, तपाईँहरूले गल्लीहरूमा, तपाईँहरूको भाषणहरूमा, तपाईँहरूको तर्कहरूमा, तपाईँको फेसबुकको वालहरूमा जे पाए त्यही नलेख्नुहोस् मित्रहरू। तपाईँहरूलाई हामीले निगरानी राख्न सक्छौँ। हामी शान्तिको पक्षमा छौँ, हामी समृद्धिको पक्षमा छौँ। तपाईँहरूले के भन्दै हुनुहुन्छ हामीलाई? त्यस कारणले गर्दा यदि हामीलाई विचलित बनाउने कुराहरू हाम्रो आत्मसम्मानमा तपाईँहरू पुट बजार्नुहुन्छ भने हामी अब हातमा दही जमाएर बस्दैनौँ मित्रहरू। जसमा हामी जनता समाजवादी पार्टी हामी हातमा दही जमाएर बस्नेवाला छैनौँ। हामीले आफ्नो शङ्खघोष गर्न निम्ति आज यो भानुचोकमा हामी उभिएका छौँ। त्यसकारण यहीँबाट म भन्न चाहन्छु, विश्वभरि भएका यो तमाम न्यायप्रेमीहरू, आदिवासीहरू, सांस्कृतिक प्रेमी जनताहरू अब हामीले एकाकार भएर लड्नु जरुरी छ। हामीले कसैको टाउकोमा हामीले ढुङ्गा हान्ने होइन, कसैको छातीमा हामीले चाहिँ गोली बर्साउने होइन। हाम्रो आफ्नो तर्क, हाम्रो आफ्नो तथ्यसहितको तर्कहरू हामीले दिन जरुरी छ मित्रहरू। त्यस कारणले गर्दा हामीले कहीँ पनि विचलित नभइकन अब हाम्रो यो आन्दोलनलाई विभिन्न हिसाबले हामीले चाहिँ बौद्धिक हिसाबले, हामीले आफ्नो तर्कको हिसाबले, तथ्यको हिसाबले पनि हामी अगाडि जानु जरुरी छ। त्यसकारण हामी अहिले यहाँ जो जति उभिएका छौँ, हामीलाई ज जसले सुनिरहनु भएको छ, हामीलाई ज जसले देखिरहनु भएको छ, यो चाहिँ विश्वभरि तपाईँहरूले पुर्याउनु जरुरी छ। किन भन्दा हाम्रो अन्तर्राष्ट्रिय रूपमा लागू भएको कानुनलाई चाहिँ खारेज गर्ने पक्षमा यो नेपालको राज्य सत्ता अहिले लागि परेको हामीले बुझ्यौँ। त्यसकारण यो ILO 169 यदि नेपालले पक्ष राष्ट्र भइसके पछाडि पनि यति लामो समय गुज्रिसक्दा पनि कानुन बनाएर लागू नगरेको हुनाले अब यसमा चाहिँ फेरि पनि अर्को धावा बोलिरहेको छ। जसरी मुगलुङमाथि धावा बलियो, जसरी खुवालिङमाथि धावा बलियो, जसरी प्रदेश नम्बर 1 को जनताको भावनामाथि कुण्ठित गरेर आज कोशी नाम चाहिँ यहाँ लादिएको छ, यसको विरुद्धमा हामी जहिले पनि खडा हुनु जरुरी छ। सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म यही भानुचोकको यो कोणसभाबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू शान्तिपूर्ण ढङ्गले अगाडि आउनुहोस्, तपाईँले आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। अब हामी चुप लागेर बस्ने बेला होइन साथी हो। त्यसकारण तपाईँले आफ्नो फेसबुकको वालबाट लेख्नुहोस्, सकारात्मक हिसाबले म्यासेज जाने लेख्नुहोस्, तपाईँ एकैबद्धता जनाउनुहोस्। जो जो शारीरिक रूपमा तपाईँ ठिक हुनुहुन्छ, तपाईँहरू आएर चाहिँ कम्तीमा यस्तो आन्दोलनहरूमा, यस्तो कोर्ट सभाहरूमा आफ्नो विचारहरू अभिव्यक्ति राख्दै अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसकारण सम्पूर्णलाई म यही आह्वान गर्दै फेरि पनि म अन्त्यमा केबल कारको चाहिँ डिपिआर बनाएर अगाडि बढेको छ, यो कुनै पनि हालतमा लागू हुनको लागि हामी दिन्नौँ। र राज्य सत्ताले पनि जसलाई जुन नाममा जसरी जुन चाहिँ तपाईँहरूले चाहिँ आधारमा यो ठेक्का दिनुभएको छ अथवा यो केबल कार निर्माण गर्ने जुन तपाईँले अनुमति दिनुभएको छ, यो खारेज गर्नुहोस्। होइन भने हामी आज भानुचोकबाट उभिएर यो कुरा गर्दैछौँ, हामी सम्पूर्ण प्रदेशवासी 50 लाखभन्दा बढी जनता अहिले ताप्लेजुङमा जाने हो भने त्यहाँ कोही रहन सक्छ, केही रहन सक्छ? यसकारण हाम्रो पुर्खाले सिर्जना गरेको, हाम्रो पुर्खाले संरक्षण गरेको हाम्रो सांस्कृतिक सम्पदाहरूलाई तपाईँहरूले मास्ने हक तपाईँहरूलाई छ, तपाईँहरूलाई अधिकार छ, त्यो संविधानमा छ, त्यो कानुनमा छ, छैन। त्यस कारणले गर्दा यो रोक्नुहोस्, यो राज्य सत्ताले रोक्नुपर्छ। हामीले सुन्ने गरेका छौँ, चन्द्र ढकालहरूले केही दललाई चुनाव लड्नको लागि केही नेताहरूलाई पैसा दिएर यो गरेको हो भन्ने हामीलाई जानकारी आएको छ। खबरदार, तपाईँहरूलाई चुनाव लड्नको निमित्त चन्द्र ढकालहरूले 2-4 लाख पैसा दिएको तपाईँहरू नुनको सोझो गर्ने, तपाईँहरूलाई त्यसको लागि राज्य सत्ताको चाहिँ कुर्सीमा हामीले पठाएको हो, चन्द्र ढकालहरूको पक्ष पोषण गर्नु पठाएको हो, तपाईँहरूको चुनावी खर्च उठाउनलाई यो काम गर्दै हुनुहुन्छ भने अब तपाईँलाई नेपाली जनताले छोड्दैन। यही कुरा राखेर म आज आफ्नो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। सङ्घीय आवेदन, जनता समाजवादी पार्टी जिन्दाबाद।
जब नेपालको मन्त्रीज्यूहरू चाहिँ बाहिर जानुहुन्छ, देशलाई चाहिँ स्थायी दिगो विकासको लागि र पर्यावरणलाई चाहिँ कुनै पनि असर नपर्ने गरी हामी विकास गर्छौँ भनेर अनुदान माग्नलाई उहाँहरू समक्ष ढोग्दै पुग्नुहुन्छ। अनि अनुदान रकम पनि ल्याउने गर्नुहुन्छ, तर यहाँ आइसकेपछि विकासको नाममा त्यो तहनस गरिदिनुहुन्छ। यो हाम्रो साझा सम्पूर्ण आदिवासी लिम्बूहरूको भाषा, धर्म र यो संस्कृतिको धरोहर मुकुमलुङ हाम्रो मात्रै होइन, सारा नेपालीको लागि र सम्पूर्ण मानव जगतको लागि, पर्यावरणको लागि र सम्पत्ति हो। यसलाई हामी जस्ताको तस्तै राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसमा धेरै 4 वर्ष पहिलादेखि सङ्घर्ष समिति बनेको छ।
ताप्लेजुङको सीमित त्यो 3वटा गाउँपालिका, एउटा नगरपालिका, दुईटा गाउँपालिका, फक्ताङलुङ श्रीजङ्गा गाउँपालिका र फोङलिङ नगरपालिकामा पर्ने मुकुमलुङ क्षेत्रलाई त्यो संरक्षण गर्नुपर्छ भनेर सङ्घर्ष समिति बनेको छ। अब बनाउने राज्य सत्ताले के गरेको छ भन्दाखेरि नेपाल कमिसन करप्सन, कमिसन र करप्सनले देश चाहिँ चुर्लुम्मै डुबेको छ। अब यहाँहरूले विचार गर्नुहोस्, हामीले यहाँ प्रवक्ता मित्रहरूले बताइसक्नु भएछ, नेताजीहरूले बताइसक्नु भएको छ कि हाम्रो करले राज्य चलेको छ, वास्तवमा सही छ। हामी मन्त्रालयमा पनि काम गरेको, हामीलाई के अनुभव छ। त्यहाँनिर 12 खर्बको चाहिँ हामीले राजस्व उठ्छ भनेको छ यो 81-82 को आर्थिक वर्षमा। 11.5 खर्ब त तलब भत्तामै जान्छ भने त्यो ठिकै हो। हाम्रो करबाट उठेर सबैले के अरे बाँडीचुडी खाइरहेको छौँ। विकासको नाममा कुनै पनि अरू रकम हामीसँग छैन। यस्तै पर्यावरणलाई बचाउनु पर्छ भनेर विदेशबाट अनुदान माग्ने ढोग्ने मात्रै प्रवृत्ति हो। अब वन तथा वातावरण मन्त्रालय अन्तर्गतमा 6 खर्बभन्दा धेरै रकम यो के अरे हाम्रो पर्यावरणलाई बचाउनको लागि, हरितकरणलाई बचाउनको लागि अनि यसको चाहिँ कार्बन मोनोअक्साइडको लागि रकम दिएको हो। तर मन्त्रालयमा आफ्नो भागभण्डा नमिल्दा सम्झौता नगरेपछि देशमा कहाँबाट त्यो लागू हुन्छ? अवस्था यो छ। अब यहाँनिर कुरो के मैले गर्न खोजेको भनेदेखि मुकुमलुङ क्षेत्रमा त्यहाँ रहेका रैथानेहरू, त्यहाँ रहेका आदिवासीहरू, उहाँहरूले को तर्फबाट जो जग्गा लिएका छन् 7,20,000मा जग्गा लिए। अनि मालपोतमा बनाए कति 29 करोड 85 लाख बनाए। अब त्यत्रो पैसा कहाँ गयो बिचमा? पैसा खाएपछि त हाम्रै मान्छे पनि कराउनु पर्यो नि, बना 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 भनेर।
हेलो। ए ल ल ल, म यहाँ भानुचोकमा छु।
तर यसको प्रतिफल राम्रो हुँदैन। जब जब रावण पनि शक्तिशाली थियो, तर सीतालाई हरण नगरेको भए सायद ब्रह्माण्डको ऊ शक्तिशाली व्यक्तित्व हो। अब यहाँ के भयो, जानी बुझकर यहाँ मित्रहरूले राज्य सत्ताका रहेका प्रहरी प्रशासनहरू प्रशासनको साथमा आडमा, सुरक्षाकर्मीको आडमा त्यसलाई निरुत्साहित बनाउनुको लागि बनाएर त्यहाँका स्थानीय जनताहरूको मागलाई निरुत्साहित बनाएर अब हामी बनाउनुपर्छ भन्ने भूमाफिया लगायतका व्यापारी माफियाहरू त्यहाँ पसे। त्यसमा बिचौलिया हाम्राले थोरै थोरै मात्रै पाएका छौँ। यसरी भइसकेपछि यो पैसाको रनमा करप्सन र कमिसनको उसमा लागेको हो। तर स्थानीयहरूले भनेका कुरा जायज छ, त्यसमा हामी समर्थन गरिरहेका छौँ। ताप्लेजुङमा मात्रै सीमित थियो, यहाँनिर धरानमा आइपुग्यो, काठमाडौँमा पुग्यो, विश्वव्यापी यो चाहिँ अब आन्दोलनको रूपमा भइसक्यो। त्यसकारणले राज्यले सोच्नुपर्ने कुरा आयो, यसमा नो कम्प्रोमाइज। जब भात खाँदै गरेको, खाना खाँदै गरेको माथि निहत्या रूपमा चाहिँ रहेका हातहतियार रहित रहेका साधारण व्यक्तिहरूलाई चाहिँ गोली हानेर चाहिँ हाम्रो आत्मरक्षाको लागि भन्ने कुरा यस्ता खालका प्रविधि आइसकेपछि नो कम्प्रोमाइज, कम्प्रोमाइज हुँदैन। हिजो कम्प्रोमाइज गर्ने कुरामा सिडिओ साहेब, ताप्लेजुङका सिडिओ साहेब, त्यहाँका प्रशासन प्रमुख अनि त्यहाँका सुरक्षाकर्मीका प्रमुखहरूले किन त्यस्ता कुराहरू गर्नु भएन र आज त्यो छ। आज हाम्रा व्यक्तिहरू गोर्खा मेजर, क्याप्टेन, लेफ्टिनेन्ट कर्नलहरू खाएर हिँडेका छन्। आज के गृहयुद्धमा जानुपर्ने हो? त्यस राज्य सत्ताले यो कुरा तुरन्त सोच्नुपर्छ। यो हाम्रो भानु चौकबाट मात्रै सीमित होइन, यो हामीले सहयोग गर्दै आइरहेका छौँ। अब जनता समाजवादी पार्टीको यसले पनि हाम्रो सबै पार्टीका साथीहरूले पनि सहयोग गरेको भन्ने कुराहरू चाहिँ म यहाँ आह्वान गर्न चाहन्छु। अब 27 करोड 85 लाखको कमिसन करप्सनमा साथीहरू डुबेका छन्, त्यो त देखावटी मात्रै हो, कति हो कति त्यो पैसा। यदि विकास गर्ने हो भने विनाश हुन्छ थाहा छ, त्यसको निकास पनि हुन्छ। तर खोङलिङबाट पाथिभरा पुग्नुको लागि 19.4 किलोमिटर छ। फेदीबाट मुकुलुङको पाथिभरा जो पछाडि चाहिँ के अरे यहाँनिर चाहिँ अनुवाद गरिएको छ नेपालीमा, त्यो मुकुमलुङलाई चाहिँ त्यहाँ सेवा भक्त गर्नुको लागि, आराधना गर्नुको लागि, दर्शन गर्नुको लागि पुग्नुलाई 2.9 किलोमिटर छ।